फाइनली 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 कहाँ आइयो? हामी तम्घास बजार आइयो। ड्यान। 320 वटा भिडियो राख्दाखेरि 320 वटा सब्सक्राइबर।
हेलो नमस्ते सबैजनालाई, मेरो आजको नयाँ भ्लगमा हार्दिक स्वागत तथा अभिवादन डाक्टर रहन चाहन्छु।
मौसम खासै दोतिलो होला जस्तो त छैन, तैपनि किप वाचिङ। अर्घाँचीबाट जाने गुल्मीबाट जाने भन्ने कुरो जाँदाखेरि चाहिँ अब राम्रो छ गुल्मीतिरको बाटो, टिमुर खर्क हुँदै जाने, धुर्कोट हुँदै जाने, त्यतैबाट जान लागेको है। रेसुङ्गाको लागि चाहिँ हिँड्यौँ, गुल्मीतिरबाट जाने कुरो भयो। बाटो राम्रो छ नि त त्यताबाट, त्यही भएर अन्तिमसम्म हेरेर साथ दिनु होला आजको नयाँ भ्लग है। हामी अहिले यहाँ रोलमा आएका छौँ, ऊ त्यहाँ रोलमा लेखिरहेको। बाटो चाहिँ यस्तै छ, के गर्ने गाउँतिरको बाटो हो, अझै त्यही माथि बर्खा, बर्खामा बाटो त डेन्जर त डेन्जरै हुन्छ, तर चाहिँ एकदम सिनहरू राम्रो आउँछ नि त, त्यही भएर पनि मान्छेहरू चाहिँ दुःख झेलेर भए पनि अप्ठ्यारो बाटोमा बिस्तारै बिस्तारै घुम्न हिँडिरहेको हुन्छन् नि त। बाटो चाहिँ यस्तै छ है। ए यो हाम्रो यो अर्का दरबारहरू, यो ठुल्ठुलो गाडीहरू जाने बाटो पनि यही नै हो। यो तम्घास जाने बाटोमा छु। यहाँबाट यता चाहिँ तम्घास गइन्छ, यता फेरि चाहिँ प्युठान, प्युठान कि हामी यो बाटो आयौँ होइन, भर्खर यो बाटो आयौँ। यता चाहिँ पुर्कोट दह, अनि यो चाहिँ हाम्रो तम्घास जाने बाटो। Stay tune for more videos है। आमा, यो तम्घास जाने बाटो यतै हो, कति टाढा छ नि अझै?
अब 3-4 घन्टा।
आमा, अझै 3-4 घन्टा पो। ल ठिक छ। तम्घास जाने बाटो यही हो। धन्यवाद। बाटो खासै यो चाहिँ शहीद के शमशेर स्मृति पार्क अरे। त के टिकट काट्नुपर्छ? कति पर्छ?
30 रुपियाँ एकजना, दुईजना 60।
पैसा निकाल्नु त। हजुर,
खुल्ला भए खुल्लै घुम्नु।
खुल्ला छैन, 100 रुपियाँ। ए रहेछ, 30, एकजनाको 60 रुपियाँ, एकजनाको 30 रुपियाँ हो नि त, 60 ल। जाऊँ हेरौँ। धुर्कोट गाउँपालिकाको केन्द्र बरकोट भन्छ यहाँ। हजुर, बरबोट। ए अँ। हजुर, ए अँ, शहीद शमशेर स्मृति पार्क होइन। ऊ त्यहाँ के भन्छ नि त्यहाँ माथि डाँडामा, यहाँ हो धुर्कोट दरबार। ए यहाँ चाहिँ धुर्कोट दरबार। हामी चाहिँ दुई बहिना यो यहाँ आएका छौँ। एकदम सही छ यार, मैले पारीबाट देखिरहेको थिएँ कि यो त हाम्रो लोरी ऊ वहाँ, ऊ त्यहाँ हाम्रो ऊ वहाँ। त्यो किसानको प्रमुख आम्दानीको स्रोतको रूपमा धुर्कोट गाउँपालिका अरे। यो फाउन्टेन त छ होइन, तर चाहिँ यहाँ विदाउट वाटरवाला रहेछ। सोही छ त हौ। यो चाहिँ हाम्रो शहीद शमशेर बहादुर खत्री अरे, शमशेर बहादुर खत्री यो छ। बाघ आयो बाघ। त्यो I लभवाला धुर्कोट त गएछ त, यो I लभवाला टाइगर हो, टाइगर सानै भए पनि आमा अलि ठुलो छ र हो साइजमा, नत्र त साँच्चैकै हो। कृपया बाघलाई नछुनु होला।
टोक्ला टोक्ला बाघले फेरि धेरै बस्दैन। अरे यार दिल्ली अभी दूर है मेरे दोस्त, बचपन याद आ गया। हट। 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 छोरछोरीलाई खेलाउने बेला आफू पिङ खेल्ने यार, लाज मर्नु। जाउँ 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 जाउँ। एकदम राम्रो ठाउँ रहेछ है धुरकोटको यो शमशेर पार्क पनि यति नै होइन, फेरि फेरि आउँदै गरौँला। घाँस काट्ने काम भइरहेछ यहाँ, रेगुलर यहीँ हेरिरहनुहुन्छ है तपाईँहरूले। ल ठिक छ, ल ठिक छ, हाम्रो फिर्ता पैसा। ल thank you दाइ। ल फेरि फेरि आउँला। जे होस् एकदम राम्रो रहेछ ठाउँ, यस्तै हुनुपर्ने कि हाम्रो यो लोरीमा पनि होइन। अनि त्यहाँबाट बल्ल हुँदै ल सुषमा यो चुक्क लगाइदिउ। सोलर प्यानल पनि रहेछ, एकदम ठिक छ। यहाँ ठुल्ठुलो बोल्ड अक्षरमा लेख्नु पर्ने कि उ त्यहाँनिर। हाम्रो घोडो यो होइन, माटो पानीमा नटेक्ने भनेको कतै टेक्के होइन। ठिक छ ठिक छ।
दाजुले त्यत्रो अपरेसन गरेर त्यत्रो बसेर बसेर आएको थाहा पारेन त नि।
फाइनली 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 कहाँ आइयो हामी? तम्घास बजार आइयो। ध्यान ट्यान। यो चाहिँ हाम्रो तम्घासको बजार, तम्घास बजार होइन, तम्घासको बजार। हामी रेसुङ्गा जाने क्रममा छौँ है, रेसुङ्गा जाने बाटोमा छौँ। तम्घासबाट चाहिँ थोरै माथि आइसकेपछि हामीले चाहिँ यो नजारा देख्न सक्छौँ है। एकदम सही छ के, सुन्न चाहिँ सुन्ने थियो है, चारैतिरबाट पहाडले छेकेको। यो भ्याली हो कि यो चाहिँ तम्घास भ्याली। एकदम ठिक छ, एकदम राम्रो रहेछ। यहाँसम्म चाहिँ आइयो है। कति टाइम कति भयो भन्दाखेरि चाहिँ 12:45 भयो। 2 बजेसम्म आउने भन्ने अनुमान लागिएको थियो, तर चाहिँ अलिक छिटो चाहिँ आइयो। हामी 10:30, 11:30, 12:30, 2 घन्टामा आइयो त यार। ले घरबाट 2 घन्टामा आइनु रहेछ, त्यही पनि यो गुल्मीको पुर्कोट दहको बाटो धुर्कोट हुँदै। अब यतिपछि हामी रेसुङ्गा जाने क्रम जारी नै छ है। यतिकन चटपटे किनेर आइयो, अरू त के खाने हो र, अब खानासाना खाएर आएको, खासै खाने मन त छैन। Stay tune for more videos. Finally finally we are in Resunga guys. पानी आयो क्या हो। यहाँ आइसकेपछि चाहिँ यस्तो दृश्य देख्न सक्छौँ। हामी चाहिँ यहाँ छौँ है। अनि यो चाहिँ तम्घासको बजार, उकालो हुँदै हामी यहाँ आयौँ। हामी यहाँ छौँ भनेपछि ऊ पर गइसकेपछि एउटा राइटतिर एउटा लेफ्टतिर जाने बाटो रहेछ होइन। त्यसपछि गइसकेपछि त्यहाँबाट घुमेर यहाँ आउँदो रहेछौँ भ्यू टावरमा। अरे भ्यू टावरतिर त जाने होला नि अब माथिबाट। अलि यहाँ नबसौँ, यहाँ पार्क मात्र रहेछ होइन। ऊ यो रेसुङ्गा पछाडिबाट देखियो। उहाँ पर गइसकेपछि हामी सिधै भ्यू टावरतिरै जाऊँ। आऊ। सर्वप्रथम त हामी चाहिँ भ्यू टावर जाने भन्यो। अहिले चाहिँ त्यो चाहिँ भ्यू टावर जाने बाटो अरे होइन। बाइक जान्थ्यो भने सजिलै हुन्थ्यो के अरे, फिलहालको लागि ठिकै छ, खुट्टाले काम चलाऊ। हामी चाहिँ माथि जाने क्रममा छौँ। यहाँ बहिनीलाई हिँड्न नसकेर यहाँ एकछिन विश्राम गराएको छु। तर चटपटे चाहिँ ल आउट अफ 10 रेटिङ गरिदिउ त चटपटेको।
10/10।
सही छ के? घुम्न आएका खाना पाउँथ्यो कि तिमीहरू त्यहीँ बसेर हेरेर आयो। हेर अब। त्यो चटपटे चाहिँ एकदम सही छ, एकदम सही छ। हाम्रो यहाँ एक्कासी पानी आएको कारणले गर्दाखेरि चाहिँ हुलिया चेन्ज गर्नुपर्ने अवस्था आयो। अकस्मात रूपमा हामीले आफ्नो बाहिरी पहिरन परिवर्तन गरेर तीव्र गतिमा आफ्ना पाइलाहरू चालिरहेका छौँ। तर धुवै बहुत भयो, ऊ गरे। अब चाहिँ धेरै छैन भन्ने अपेक्षा सहित हामी अघि बढेका छौँ। बल्ल 800 भन्ने लेखेको। तिम्रो चप्पल हेर त दोस्त।
गरुड स्थान अरे, गरुडदेव, हे गरुडदेव, रामकुवा हो नि यता, यी गरुडदेव यता हो, गरुडदेव रामकुवा भन्ने यहाँ हो। यो चाहिँ हेर्यो होइन, श्रीरामले, भगवान् श्रीरामले बाण हानेर कुवा बनाउनु आएको अरे। हो हे बा, हो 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 हो, हामी घुम्न आएको। 994 रहेछ नि। तलदेखि यहाँसम्म मन्दिरसम्म 994 सिँढी अरे। ए लौ सम्म यो, यो नि सम्म यो। टाउको भिजे यार मेरो त। जुत्ता लगाउनु मिल्छ नि? ठेबुनी भाइ, वाह, धेरै राधा कृष्ण मन्दिर। फाइनली हामी यहाँ आइयो। मन्दिर आइसकेपछि चारैतिर डुल्न पर्छ अरे। हजुर, ल यहाँ चाहिँ आइयो। आइसकेपछि चाहिँ टिकट काटेर चाबी दिनुभएको छ है। चाबी लगेर आफै खोलेर यसो घुमेर आउने कुरो भयो होइन। हामी आउन त आइयो, तर यार यो टावर आउन के, मन्दिर मात्रै आएको आएको गरो। यत्नै पनि हेर जाऊँ न मन्दिर। ए यी त यी टावर यही त हो त के। आऊ पहिला मन्दिर जाऊँ। ओए के हो यो? ए मेरा बा, गाह्रो लाउनु पर्यो नि यहाँ। टाउको बहुत भिजेको पानीले होइन, आँसु पनि आइरह। कति दिनलाई चाहिँ अब सुत्नु पर्ने हो। त्यही भएर भएन। भूकम्प आयो कि भर्खरै, त्यही भएर ढलेको हो। ल त म गुरुबा दर्शन गर्न हुँदैन हामीलाई, हेर्न त मिल्छ नि त। त्यही त। शिव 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 जुत्ता लगाइह पाप नलाओस्। हामी म्यालपानीदेखि
पानी
म्यालपानी कताको म्यालपानी भन्नु हो?
खै
होइन, यहाँ दुईवटा म्यालपानी छ नि त। एउटा रतनमारीतिरको म्यालपानी के, रतनमारीतिरको म्यालपानी हामी चाहिँ।
ए रतन
अनि फेरि एउटा यता पनि छ अरे नि त एउटा म्यालपानी होइन।
यही पाइतिर अर्घाखाँचीमा छ।
त्यो पनि अर्घाखाँची नै पर्छ पर्नु त।
ए
ल यसो जान्छौँ, टिका सिका लाउनु हो नि त, लाउनु अलिक जुठो परेको।
हुन्छ भयो, ठिक छ है। आउनु हो।
फेरि फेरि
कति भयो विवाह गरेको?
नाइ, शिव शिव बहिनी हुन् हाम्रो ठुलो भाइकी छोरी,
ए बहिनी हो। शिव शिव। ए ल नानी।
इन्डियातिर बस्छिन्।
ए
हिँड्ने बानी नलागेको खुब आपत परिरह।
अहिले आइपुगेर घुमाउनु ए ए
ल आऊ आऊ। अनि आएका बेलामा चाहिँ यसो म पनि आएको थिएन, अनि फेरि चाहिँ आएको 2 महिना भएर तल आएको थिएन के।
होइन एकदम आउनुभयो। अहिलेसम्म आउनुभएको छैन। यहाँ त अति शक्ति छ।
हजुर
यहाँ एकदम जे भन्यो जे माग्यो त्यो पुग्छ है।
हजुर हजुर, ल हुन्छ बुवा, ल फेरि आउँदै गर्छौँ अब, वर्ष दिन पुरा भयो भने।
आउनु एकदम। हुन्छ हुन्छ, फेरि सबै मान्छेलाई यहाँ सुनाइदिनुहोस् कानमा है।
हुन्छ हुन्छ ल।
नृसिंहमा साउनमा जानुहोस् होइन, 12 महिना मेला लाग्छ, 12 महिना 365 दिनै खुला हुन्छ।
हजुर। ए कहिले अरे? ए अँ अँ हजुर हजुर
तर अब त्यही पनि यो साउन महिनाभरि शिवजीको महिना
अँ त्यही त हो के अरे, अब दर्शन गर्ने हो नि अलि मन सरर हुन्थ्यो, जे भए पनि आइयो, त्यसैले चित्त बुझाइयो, त्यही हो।
होइन। एकदम तपाईँ आउनु, उसले बोलाएर आउनु भएको भगवान्को कृपाले फेरि आउनुहुन्छ चाँडै।
हजुर अँ यहाँ चाहिँ आइयो, एकछिन गुरुबुवासँग कुरा गर्थ्यो, गुरुबासँग।
यत्नै त रहेछ के रे, त्यसै हिँड्न सकिन्न भनेर। ठ्याक्कै घाम लाग्यो, ठ्याक्कै टावरको चापी। ताली ताली। सन्दीप दाजु आएर उद्घाटन गरिदिनु भएको छ। यस्तो चापी सकेसम्म आफूसँग लाने गर्नु होला, किनकि अब यहाँ छोड्नुभयो भने कोही मूर्ख मान्छेले चापी लगाइदिएर भाग्न पनि सक्छन्। घुम्न त आइयो, त्यत्रै थकेला हेरेर के गर्ने। त खाना ल्याएको गर, यति खाम त्यहाँ जाम्ला। हेर्दै गर्नुहोस्, म यतिकिन खान्छु, आराम गर्छु, त्यहाँबाट जाम्ला। त्यसको चर्को रहेछ। त्यसै क्रममा चाहिँ हामी चाहिँ रेसुङ्गाको भ्यू टावर पनि आइयो दुई महिना। त्यहाँबाट चाहिँ खानेकुरा खतराङ खुत्रुङ ल्याइयो। अनि यो टावरमा आइयो कि यो टावरमा आइयो, रेसुङ्गा यसमा पनि गइयो होइन, यहाँ पनि गइयो। अनि यो सानो रेसुङ्गा यहाँ गइएन, आदर्श यहाँ पनि गइएन, यो पनि देखियो होइन, यो पनि गइयो, यो गइएन, यो गइयो, दरबार यो पनि गइएन। अब चाहिँ इन्डिङतिर लागौँ हामी होइन। एकदम सही ठाउँ, एकदम राम्रो लाग्यो। टावर ठ्याक्कै श्रीनगरको जस्तै छ, ठ्याक्कै सेम टु सेम त्यस्तै छ होइन। अब चाहिँ अलिअलि टाउको भिज्या हो पानीले, त्यही माथि हेलमेट लाउने हो, बिरामी भइदिने होला। ल भ्यू चाहिँ सायद बवाल देखिन्थ्यो होला, तर यो मौसम हेरेर आएको कि पानी नपर्ने भन्ने थियो आज होइन। तर यस्तो पानी त परेको छैन, तर कुहिरो चाहिँ बवाल लागिरहेको, केही देखिएन। ल यति नै हो। अब चाहिँ घर फर्किनुपर्छ। बेलैमा गएपछि आनन्द हुन्छ कि, घरकाले टेन्सन नि गर्दैनन् होइन। कति भन्दाखेरि 2 बजेर 39 मिनट गयो। हामी चाहिँ अब लगभग लास्ट लास्ट एरियामा आएको छौँ होइन। मन्दिर पनि हेर्यो। तलदेखि हाम्रो यो मन्दिरसम्म होइन 994 सिँढी छन् है। बाइचान्स कहिले कसो अब दर्शन गर्ने मन भएछ र आउनु भएछ भने सिँढी चाहिँ 994वटा छन्। यो चाहिँ काउन्ट गर्दै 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 आउनु होला। तपाईँलाई चाहिँ अब आइपुगेँ भन्ने मनमा हुन्छ। फर्स्ट टाइम आएको, आमामा। यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो यो माथि टावरमा जाँदाखेरि मलाई श्रीनगरको टावरमा गए जस्तो फिल भयो होइन। अब कुहिरो अहिले बल्ल छक्क हुन लागिरह। अब टाइम पनि अलिक कम छ हाम्रो होइन। अनि फेरि यो सिँढी चढ्दाखेरि प्युठानको हाम्रो ओखरकोट जाँदाखेरि पनि सेम यस्तै छ, अनि स्वर्गद्वारी जाँदाखेरि पनि सेम यस्तै छ है। अनि फेरि त्यो श्रीनगरको त उतापट्टिको साइडको सिँढीहरू छ नि, हो ठ्याक्कै त्यस्तै त्यस्तै छ, तर यसमा बढी छ है। ल भ्लग चाहिँ हेरिदिनु भएको छ, हेर्दै गर्नु। अब चाहिँ तल बाइक छ, बाइक लिएर हामी चाहिँ खनतिरबाट जाने सोचमा छु। यता गुल्मीतिरबाट अलि पुर्कोटतिरबाट अलि धुर्कोटतिरबाट अलि टाढा पर्छ कि, खन सर्टकट छ, त्यहाँबाट लोरी हुँदै घर फर्किने कुरो छ है। हामी चाहिँ लगभग लगभग एन्डिङ पोइन्टमा आएका छौँ, तम्घास बजार। हामी चाहिँ त्यसोमा आएका छौँ है। अब चाहिँ त्यहाँ खास त के हो भन्दाखेरि त्यहाँ I love Resunga भन्ने त्यहाँ पोस्ट छ कि, त्यसैको फोटो खिच्न। I love Resunga, I love Resunga. कालो चस्मा लाउ है माया विशाल बजारको। चस्मा टिल्किने मान्छे टिल्किने यस्तै छ क्यार नि। यो पुल बनाउनु त बनाएछन् र कौनाले कौनाको सम्झना बनायो, त्यो लेख्न भुलेछन् कि कुन्नी। मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मातारानी 6 लोरीमा पनि पर्यटकीय स्थललाई चाहिँ रूपान्तरण गर्न सकिन्छ है। त्यसमा चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ थपेर त्यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ मान्छेहरूको चाहिँ टुरिस्ट एरिया चाहिँ बनाउन सकिन्छ के। जस्तै होइन, जस्तै यहाँ हेर्नु न, यहाँ चाहिँ यस्तो राखिदिएको छ। यसलाई हामीले होइन लोरीको डाँडामा बनाउन सक्यो भने, अनि फेरि उ त्यहाँ लेखेको छ नि I love Resunga भन्ने हो त्यो। अनि फेरि ऊ माथि पनि एउटा चाहिँ तपाईँको भ्यू टावर पनि छ है। लोरीको अलि माथिपट्टिको भागमा, उपल्लो भागमा चाहिँ तपाईँको मन्दिर छ नि हो, त्यहाँ चाहिँ एउटा पर्न त डाँडैमा पर्छ, त्यही पनि त्यहाँ एउटा थोरै थोरै एमाउन्टमा चाहिँ पैसा खर्च गरेर त्यहाँ चाहिँ भ्यू टावर बनाउने भने चाहिँ मान्छेहरूको लागि चाहिँ एकदम आकर्षण ठाउँ बन्छ, मान्छेहरू आउन थाल्छ होइन। तर त्यहाँ छँदै छैन यार, यत्तिकै वर्ष भइसक्यो त्यहीँ कङ्के दिउराले त्यस्तो त्यति राम्रो गराइरह है। केही सिकुन भनेको हो के अरे, अब खै अब धेरै मेन कुरो चाहिँ वडाले पनि यसो केही गरिदिनु पर्ने हो। अब ठिकै छ। अब चाहिँ यसमा चाहिँ मान्छेले बनाएको गुँडमा बसौँ। हट, स्याबास। अब फेरि चाहिँ यस्तो। मालारानी हुँदै लगभग लगभग रतनमारे नजिक आइसक्यौँ। आजको राइड चाहिँ एकदम राम्रो भयो। अनि तम्घासबाट चाहिँ खनार हुँदै खनद आएर त्यहाँबाट चाहिँ अहिले यहाँ आएछौँ। यहाँ आउँदाखेरि यति दामी सिन देखियो नि पछाडिको, तर हामी त्यहाँ जाँदाखेरि त पुरै कुहिरोले केही देखिने चाहिँ गराइदिएन क्या। यो चाहिँ हाम्रो अर्घाखाँची, यो घेराको भेरे यो होइन, यो चाहिँ सन्धिखर्क यो टारी भँडारा, अनि यो फेरि चाहिँ अर्घा, नरपानी यताउता देखियो। आजको यो राइडको लागि चाहिँ, भ्लगको लागि चाहिँ यति नै। आगामी दिनहरूमा पनि फेरि चाहिँ नयाँ ठाउँको भ्लग लिएर चाहिँ आउनेछु। स्टार्टिङ गरेको छु, 320वटा भिडियो राख्दाखेरि 320वटा सब्सक्राइबर पुग्यो। सपोर्ट गरिदिनु होला होइन। त्यति राम्रोसँग ग्रो त भएको छैन, ग्रो हुन्छ थाहा छ होइन। तपाईँहरूको माया साथ सपोर्ट पाएपछि चाहिँ बिस्तारै ग्रो हुन्छ भन्ने आश राखेको छु होइन। ल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब घर आइयो, रतनमारे नजिकै छौँ, अब त लगभग लगभग घरै आइसर नै भयो है। सही सलामत पुग्यो, हेऱ्यो देख्यो होइन, खाजा नास्ता खाइयो अनि चाहिँ सही सलामत घर आइयो। तपाईँलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भयो। यस्तै आगामी दिनहरूमा पनि हेरिदिनु होला है। नमस्ते।